म चाहिँ अहिले आइसकेको छु सेङकुक। अनि आज चाहिँ हाम्रो काम 7 बजीसम्म भएको थियो। आमा सामानहरू पनि केही केही नभएको क्या साथीहरू, केही नभएको सकेर हो। फेरि यस्तै यो सकेको बेलामा चाहिँ फेरि भोक लाग्ने, के के खानु मन लाग्ने है आफूसँग नभएको बेलामा चाहिँ। अनि म पनि हतार हतार कुदेर कुदेर आएको क्या। तर फेरि हेर्नु न कस्तो आज त। ल अब म चाहिँ फाइनल्ली कति पछि लगभग 15-20 दिन पछाडि नै खोनपान्जाङमा आएको छु। अब यहाँ चाहिँ सामानहरू किन्नुपर्ने हुन्छ, टन्नै लगेर जानु पर्यो आज त। यहीँ छ होला रोजिनाहरू पनि, उनीहरू आएको थाहा भएको भए म आउँदिनँ थिएँ, तर उनीहरू आइसकेका रहेछन्। अब चाहिँ ट्याक्कसँगले मेरो बिस्कुट चाहिँ यहाँ राखिन्छ। अब चाहिँ जान्छु म भित्र।
नमस्ते, म चाहिँ यहाँ मार्ट आएको थिएँ, दिदीलाई ठ्याक्कै भेट भयो।
नमस्ते भाइ।
अनि आराम हुन्छ होला नि दिदी?
आरामै छु।
म नि सन्चै छु ल, बाई बाई।
म पनि। सामुनि माने गएको।
안녕, 이타. नमस्ते.
नमस्ते।
잘 지냈어요?
ने सामुनि 잘 지냈어요। सामान किनिसकेको हो तपाईँहरूले?
이타 점점 예뻐지네.
ए 감사합니다। 사모님도 더 많이 예뻐요। एक थाहा पनि भइसक्यो, अझै पनि उयो गर्नुपर्ने, अझै पनि किन्दैछु साथीहरू सामान यत्तिकै पुगेकै छैन यार। 지금 안 됐어요 사장님। अब चाहिँ म के किन्छु भने स्याउ किन्नु भनेको, स्याउ चाहिँ अलिक उयो रहेछ क्या, त्यस्तो राम्रो छैन हौ स्याउ त खासै। यस्तो छ 7000, ए 7500 रहेछ। ल साथीहरू मैले चाहिँ सामान किनिसकेँ होइन। अब मैले चाहिँ 1 लाखको सामान किनेको छु। हजुर मेरो कुन हो सामान?
तपाईँको यो हाम्रो हो,
कुन अरे मेरो?
यो तपाईँको, यो सबै तपाईँको।
यो र यो मुनिको पानी तिनटै हो।
यो पनि ल उता राख्नु।
यहीँ राख्दा हुँदैन?
त्यहाँ अट्दैन।
안 돼, 안 돼, 안 들어가, 안 들어가, 안 들어가. 하고 차
यो मैले बोक्नु पर्ने हातमा?
नै उता के को जान्छ नि, कोही जान्छ।
ए
여기 싫어.
तिमीहरू त बाइकमा पो जाने त होइन? ल ल भाइहरू बाई।
ल बाई बाई दिदी, म राम्रो छु कि क्या हो?
बाई बाई। म पनि राम्रो छु।
हुन्छ हुन्छ।
आमामा खोइ त गर्लफ्रेन्डै छैन त नि।
बाई।
ओइ खोइ मेरो खसीको मासुहरू,
ए उयो खसीको मासु अनि
ए यहाँ छ नि।
यहाँ कुन
मेरो खसीको मासु यहाँ छ,
खसीको मासु अनि म नदेखाउनु त।
मेरो खसीको मासु
दिदी देखाउनु।
रजिनाहरूले राखिदिएको नि फेरि। ल ल भाइहरू,
हाइट त अनि म पछाडिबाट हेर्दा पनि देख्ने रहेछ त।
बाई। कस्तो नि गोरो देखिँदैछ त नि।
म त राम्रो छु कि क्या हो दिदी? कस्तो गर्लफ्रेन्डै छैन त।
ऊ बहिनीलाई सोध्नु म त थाहा छैन त।
गर्लफ्रेन्ड नेपालमा छ, नेपालमा दाइको।
अन्त ल ल बाई बाई।
बाई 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 बाई।
ल ल ल
잘 가세요। 잘 가세요, 잘 가세요।
ल ल गएको ल,
ओइ आउनु त नि।
मैले भित्रबाट लाउनु पर्छ होला। ल जानु है।
친구?
दोङस्याङदुरी ने।
동생.
ल साथीहरू मैले चाहिँ सामान किनेर नि अब चाहिँ फर्केँ होइन।
같은 나라예요?
म ने
아, 그래서 카키도 알고 다 아는구나.
ने अब चाहिँ लाग्यो है साथीहरू। भिडियो नबनाएको पनि कति दिन भइसक्यो।
MBC FM4U 날씨와 생활입니다. 매서운 칼바람에 그야말로 꽁꽁 얼어붙었습니다.
बाई गाइज, म चाहिँ अब रोजिनाहरूसँग बिदा भइसकेको छु। मैले चाहिँ टन्नै सामान किनेँ होइन,
특히 내륙 쪽은
1 लाखको किनेँ, 1 लाखको टक्क लाएर।
과속 방지턱이 있습니다.
मेरो त उयो पनि रहेन रहेछ त, पोइन्ट पनि रहेन रहेछ एउटा बिस्कुट किन्नु पनि।
약 200m 앞 시속 30km 과속 신호위반 단속 구간입니다.
मलाई यहाँ खालबिदाङ खानु मन लागिरहेछ, तर फेरि रोजिनाहरूलाई ढिलो हुन्छ भनेर चाहिँ म चाहिँ खाइनँ।
과속 방지턱이 있습니다. 그리고 전라권 중심으로 많은 눈이 쏟아집니다. 남부 곳곳에 대설주의보 발효 중인데 내일까지 전국 많게는 30cm 이상, 서해안과 전남도 20cm가량의 적설량 보이겠으니 피해 없도록 하시고요.
ए कति गाह्रो हो, मेरो त साइकल पनि उपर उयसमा पो छ त। हेत्तेरिका, त्यो साइकल के गर्नु, भरे लिन आउनु पर्ने कि के गर्नुपर्ने हो, टेन्सन भयो मलाई।
오늘 밤부터 시간당 3에서 5cm까지 더더욱 강한 눈 찾아오니까 기상정보 확인해 주셔야겠습니다.
अघि नै यस्तो स्पिडमा आएको कि मेरो सास त फुल्लेर त
오늘도 당신 편 MBC FM4U
से भएको क्या।
과속 방지턱이 있습니다.
날씨와 생활이었습니다.
थाकेर थाकेर हेर त यस्तो भएको छ।
फाइनली साथीहरू म चाहिँ रुम आइपुगिसकेको छु। मलाई चाहिँ एकदम जाडो भयो, कस्तो चिसो भइरहेछ। म चाहिँ यहाँ छङ्लिजाङमा ओर्लेर चाहिँ त्यहाँदेखि साइकल थियो नि त त्यहाँनिर, अनि म त्यहाँदेखि कोर्र साइकलमा कुद्दै कुद्दै आएको होइन। यस्तो जाडो भयो कि गाडी त मभन्दा छिटो आइपुगिहाल्यो, त्यही पनि उसलाई भेट्नुको लागि छिटो छिटो कुदेर आएँ म पनि। मैले चाहिँ अब फाइनली कोठामा आइसकेको छु। म चाहिँ खाना खानुपर्ने हुन्छ, भोक लागिरहेछ है साथीहरू। साथीहरू म चाहिँ आएर खाना खाएर नुहाउनु गएर अनि अहिले चाहिँ स्किन केयर गरेर पनि होइन। अब चाहिँ म मेरो भिडियोलाई चाहिँ यहीँनिर धेरै दिन पछाडि आएँ, छोटो मिठो भिडियो लिएर आएको छु। हेरिदिनु होला साथीहरू, धेरै माया गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै अब अर्को भिडियोमा भेट्नुपर्छ भन्दै अहिलेलाई चाहिँ बाई बाई साथीहरू। चिसो छ, चिसोबाट बच्नुहोला, आफ्नो ख्याल राख्नुहोला भन्दै बाई बाई।